नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी माघ 19 को सन्दर्भ पारेर संवाद गर्दैछौँ। माघ 19 अथवा तत्कालीन 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले सबै कुराहरू आफ्नो हातमा लिएर शासन हत्याइसके पछाडि समग्र भन्दाखेरि राजनीतिक कु गरेको दिन, यसलाई त्यो दिन जन्मिएका युवकहरू भइसकेका छन्, यति बेला किशोर भइसकेका छन्। यो अवस्थामा आउँदाखेरि राजतन्त्र अनि निरङ्कुश राजतन्त्रको बारेमा अहिलेका गणतन्त्रवादी दलहरूले बुझाउन नसकेर हुन् या चाहिँ आम नागरिकहरूले त्यो दिनलाई बिर्सिएर हो, फेरि पनि राजतन्त्रका विषयमा बेला बखतमा बहस हुने गरेको छ। आज हामी विशेष गरी त्यो माघ 19 कस्तो थियो, त्यति बेलामा आम सञ्चार माध्यमहरूले भोगेका पीडाहरू के थिए, जसरी चाहिँ मौलिक हकहरू नै निलम्बन गरिएको अवस्था थियो, त्यो अवस्थामा पत्रकारिता कसरी अगाडि बढेको थियो अनि आम मानिसको दैनिकी पनि टेलिफोन सेवाहरू अवरुद्ध थिए, सञ्चार माध्यमका साधनहरू सबै सेन्सरसिप थिए। यस्तो अवस्थामा त्यो कहाली लाग्दो कालो दिनका रूपमा सम्झिएको त्यो दिनलाई आज हामी सम्झाउँदैछौँ र त्यसैको पेरिफेरीमा रहेर यो पछिल्लो 19 वर्षमा यता आइसके पछाडि गणतन्त्र पनि एउटा किशोर अवस्थामा पुगिरहँदाखेरि गणतन्त्रमाथि उठेका प्रश्नहरू चाहिँ के कारणले भइरहेका छन्, यो विषयलाई पनि जोड्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ संयोगले त्यति बेला नेपाल पत्रकार महासङ्घका सभापति रहनुभएका तारानाथ दाहाल आज हामीसँग हुनुहुन्छ र त्यो विषयमा संवाद गर्न उहाँ जतिको उपयुक्त पात्र सम्भवतः अरूभन्दा पनि मैले उहाँलाई रोजेको छु। त्यसैले आज हामी उहाँसँग बसेर संवाद गर्दैछौँ। नमस्कार।
नमस्ते श्रीकृष्णजी।
माघ 19 भन्दाखेरि धेरैलाई चाहिँ यो इतिहास लाग्छ। अब त्यो माघ 19 मैले अघि पनि भने, माघ 19मा जन्मिएको बच्चा अहिले किशोर युवा अवस्थामा पुगिसकेको छ होइन?
हजुर, भइसक्यो। हजुर,
तर पनि हामी स्वतन्त्र चाहनेहरू, प्रजातन्त्रवादीहरूले चाहिँ त्यसलाई कालो दिनका रूपमा अर्थाइराखेका छौँ र यो भनिरहँदाखेरि अहिले फेरि कता कताबाट फेरि राज संस्थाका बहसहरू पनि भइरहेका छन्। यो अवस्थामा छौँ हामी यति बेलामा।
हजुर,
तपाईँले त्यो पत्रकार महासङ्घको सभापति भइरहँदाखेरि त्यति बेलामा भोग्नु परेका सेन्सरसिपका कुराहरू पनि हामी गर्छौँ अनि न्युज रुममा सेनाका मेजरहरू पुगेर चाहिँ सेन्सरसिप लगाएका कुराहरू पनि हामी गर्छौँ। तपाईँ हामीले भोग्यौँ पनि, देख्यौँ पनि, तर कतिपय अहिलेको पुस्ताले त्यो एउटा इतिहास जस्तो छ होइन?
हो।
तपाईँ त्यति बेलामा के गर्दै हुनुहुन्थ्यो?
माघ 19 नेपालको इतिहासमा कहिले पनि बिर्सन नहुने दिन हो वास्तवमा। त्यो तपाईँले 2061 साल माघ 19 गतेको त्यो सम्झना गर्नको लागि आज जुन यो मौका दिनुभयो, म धन्यवाद दिन चाहन्छु। म सम्झिराखेको छु माघ 19ले मलाई हरेक वर्ष मलाई सम्झाउँछ पनि। माघ 19को त्यो कालो दिन नै भन्छु म। र त्यो कालो दिनको दिन बिहानै राजाको केही सम्बोधनहरू आउँदैछ भन्ने
10 बजे।
बिहान 7 बजेतिर उठेपछिको बिहान चिया खाँदै गर्दाखेरि आज राजाको केही सम्बोधनहरू आउँदैछ अरे, केही मानिसहरू साथीभाइहरूलाई चाहिँ बिहानै गिरफ्तार पनि भइसक्यो रे भन्ने खबरहरू चाहिँ मैले 7, 7:30 बजे नै पाएँ।
अनौपचारिक रूपमा पाउनुभयो।
त्यतिखेर त टेलिफोन चलिरहेको थियो नि, म घरमै थिएँ। तर संयोगले 8, 8:30 बजेतिर तपाईँको चाहिँ म चाहिँ राजाको सम्बोधन कति बजे आउँछ भनेर रेडियो खोलेरै बसेको थिएँ। तर त्योभन्दा अगाडि नै म जहाँ बस्थेँ मेरो घरको वरिपरि चाहिँ शङ्कास्पद ढङ्गले सुरक्षाकर्मीहरूको चहल पहलहरू मैले देखेँ। देखेपछि मलाई त्यो राजाको सम्बोधन सुन्नेसम्म अवस्थासम्म त्यहाँ रहिरहन उपयुक्त लागेन। र मेरो घर अगाडि एकजना अर्को पत्रकार साथीको बस्नुहुन्थ्यो र उहाँले पनि त्यहाँको गतिविधिहरू अलिक खुल्ला चौरहरू थियो मेरो घरको अगाडि, यो कौशलटार भक्तपुरमा, त्यहाँ चाहिँ पुलिसहरूको गतिविधिहरू उहाँले पनि मलाई नोटिस गरेपछि अलिक सुरक्षित हुनु राम्रो हो भन्ने सल्लाह उहाँले टेलिफोनमा दिनुभयो। दिएपछि म मेरो घरको पछाडिपट्टिको ढोका प्रयोग गरेर त्यहाँबाट म घरबाट निस्केँ।
निस्कनु भयो।
तर म राइटली निस्किएछु, त्यसको 15-20 मिनटपछि नै मेरो घरभित्र चाहिँ छापा मारियो।
खानतलासी।
र मैले राजाको त्यो खासमा त्यो जति बेलाको राजाको सन्देश थियो त्यो सन्देश मैले खास सुन्न पाइनँ, किनभने म चाहिँ त्यहाँबाट निस्केँ।
लाइभ सुन्न पाउनु भएन।
त्यसपछि एउटा फराकिलो फाँटहरूमा म अलि सुरक्षित ठाउँहरूमा गएँ। तर त्यहाँ मानिसहरूले मलाई, मैले पनि मोबाइल त बोकेकै थिएँ, केही पछि त मोबाइल चल्न छोड्यो, मोबाइलबाट घरमा टेलिफोन गर्ने पनि सम्भावना भएन र घर फर्किने पनि सम्भावना भएन।
रहेन,
त्यसपछि म त्यो दिन चाहिँ तपाईँको करिब करिब बाहिरै असुरक्षित अवस्थामा रहँदै म बानेश्वरतिर अलि केही पत्रकार साथीहरूको घरसम्म खोला किनार हुँदै पत्रकार महासङ्घ जाने मेरो प्लान थियो, तर त्यहाँसम्म जान सक्ने अवस्था रहेन।
बाहिरै रहनुभयो।
जताततै प्रहरीको
यसको मतलब चाहिँ यहाँ पत्रकार महासङ्घको सभापति भएको हिसाबले तपाईँमाथि बढी निगरानी थियो।
होइन, पत्रकार महासङ्घको म बानेश्वर आइसकेपछि नजिकै भीमसेन गोलातिर आइसकेपछि पत्रकार महासङ्घ सिनामङ्गलमा थियो। पत्रकार महासङ्घको वरिपरि पनि प्रहरीहरूले घेरा हालिराखेको थाहा पाएँ। त्यसपछि त्यहाँ केही साथीहरूको घरमा मैले सुरक्षित ठाउँमा म गएँ र त्यहाँबाट मैले केही गतिविधिहरू थाहा पाएँ कि त्यतिन्जेलसम्म सबै धेरै मानिसहरू गिरफ्तार पनि भइसके। सञ्चार माध्यमहरू त तपाईँको रेडियोहरू अलमोस्ट बन्द भएको अवस्था थियो, जति एफएमहरू थिए बन्दैको अवस्थामा थिए। रेडियो नेपालले पनि राजाको भाषण मात्रै दिइराखेको थियो। टेलिभिजनहरू, इन्डियन टेलिभिजनहरू पनि हेर्न खोज्यो भने देख्न पाइँदैन थियो। टेलिभिजनहरू च्यानलहरू पनि बन्द भइसकेको अवस्था थियो, टेलिफोनहरू बन्द भइसकेको अवस्था थियो। एक किसिमले बाहिर कहाँ के भइरहेको छ भन्ने कुरा थाहा पाउने अवस्था रहेन। त्यो दिन म घर फर्कन सकिनँ र मैले साथीकै घरमा एक किसिमले अन्डरग्राउन्ड भनौँ न, त्यसरी लुकीछिपी बस्नु पर्यो। भोलिपल्ट त्यो दिन राति मैले अब यो घटनालाई कसरी लिने त भन्ने, किन टेलिफोन त कहीँ सम्पर्क थिएन, मानिसहरूसँग कोहीसँग कनेक्ट थिएन, साथीभाइहरू कहाँ पुग्नु भएको छ थाहा पनि थिएन। सञ्चार माध्यमहरू, नजिकका सञ्चार माध्यमहरूको कार्यालयहरूमा सबै ठाउँमा चाहिँ सेना पुगेको छ भन्ने थाहा पाइयो। सेन्सरसिप लागू भएको थियो, घोषित सेन्सरसिप लागू भएको थियो, सञ्चार माध्यमहरू सबै प्रतिबन्धित थियो। त्यो दिन बेलुका पनि टेलिफोन त खुलेन, नखुलेपछि कहीँ पनि सम्पर्क भएन। तर रातभरि मैले चाहिँ म निदाउन पनि सकिनँ र मैले राति नै यो घटनालाई कसरी लिने त भनेर मैले एउटा विज्ञप्ति लेखेँ। तर त्यो विज्ञप्ति जारी त गर्नुपर्ने थियो। विज्ञप्ति
माध्यम भेटिएन,
जारी गर्नको लागि त फेरि कहाँबाट पठाउने, कहाँ कुन कसरी सञ्चार माध्यमसम्म पुर्याउने, सञ्चार माध्यमहरूसँग सम्पर्क नै कसरी हुने, पत्रकार महासङ्घकै अफिसमा कसरी जाने भन्ने जस्ता अवस्थाहरू आयो।
माध्यम
तर भोलिपल्ट हामी 11-12 बजीतिर पत्रकार महासङ्घमा जम्मा हुन केही 4-5 जना साथीहरू जम्मा हुन सक्ने हौँ। त्यतिखेरै मैले चाहिँ तत्कालै राजाको यो कदम चाहिँ भन्न त त्यो बेला के भनिएको थियो भने संविधानका केही मौलिक हकहरूको निलम्बन गरिएको छ र संविधानले दिएको अधिकारै प्रयोग गरेर मैले चाहिँ यो निर्वाचन गराउन नसक्ने सरकार अथवा त्यो सरकारको चाहिँ मैले विघटन गरेँ र 3 वर्षको लागि चाहिँ सम्पूर्ण पावर चाहिँ राजामा केन्द्रीकृत गरियो।
ल अपदस्थ गरिदिएँ।
राजनीतिक दलहरू असफल भए र नागरिक अधिकारहरू केही दिनका लागि चाहिँ निलम्बन छन् भन्ने राजाको थियो। तर मैले चाहिँ के भने यो केही संविधानमा टेकेर गरिएको भए पनि संविधानमा यस्तो अधिकार राजालाई दिएको छैन र केही मौलिक हकहरू मात्रै निलम्बन भएको होइन, यो एक किसिमले यो संविधान नै खारेज गरेको अवस्था हो। त्यसैले यो चाहिँ सामान्य घटना होइन, यो लोकतन्त्र र संविधानमाथि नै को प्रहार हो। त्यसैले यसलाई शाही कु भन्नुपर्दछ। त्यसकारण यो चाहिँ राजाको कदम संविधान र लोकतन्त्र विरुद्धको शाही कु हो। प्रेस स्वतन्त्रता त सम्पूर्ण रूपमा निषेधै गरिएको अवस्था छ। त्यसैले स्वतन्त्र प्रेसको पक्षपातीहरूले स्वतन्त्र प्रेसको यो चाहिँ अधिकारको लागि कुरा गर्दाखेरि लोकतन्त्रको यो अवस्थाको पनि उति नै महत्त्व रहेको हुनाले अब लोकतन्त्र र प्रेस स्वतन्त्रताका लागि आन्दोलनको विकल्प हामीसँग छैन र यो शाही कुको विरुद्ध र संविधान विरुद्धको कु भएको हुनाले यसलाई शाही कु नै भन्नुपर्छ र यसको विरुद्ध आन्दोलन नै गर्नुपर्छ, अरू हामीसँग विकल्प छैन भन्ने लाइन गरेर हामीले चाहिँ माघ 20 गते हामीले त्यो वक्तव्य पनि जारी गऱ्यौँ र राजाको त्यो कदमको विरुद्ध आएको पहिलो सार्वजनिक वक्तव्य पनि त्यही नै हो।
छैन भनेर माघ 19 गते राति 20 गते सम्म त्यही थियो।
त्यो बेलासम्म कुनै राजनीतिक दलको नेताहरूले पनि बोल्न सक्ने अवस्था थिएन, किनभने अधिकांश राजनीतिक दलको नेताहरू के होम एरेस्टमा हुनुहुन्थ्यो या जेलमा हुनुहुन्थ्यो, लगिएको थियो, गिरफ्तारमा हुनुहुन्थ्यो। धेरै अरू सङ्घ संस्थाहरू पनि बोलिरहेको अवस्था चाहिँ थिएन।
पत्रकार महासङ्घ पहिलोचोटि बोलियो,
त्यसैले नेपाल पत्रकार महासङ्घले नै ऐतिहासिक रूपमा राजाको त्यो घटनालाई एउटा विश्लेषण दिएर एउटा अभिमत दिएको थियो, जुन चाहिँ तुरुन्तै काठमाडौँको हाम्रो सञ्चार माध्यमहरूले त सञ्चार त्यो प्रवाह गर्न सक्ने अवस्था रहेन। तर त्यति बेला माओवादीहरूले जङ्गलबाट रेडियोहरू चलाएका थिए र उनीहरूले चाहिँ तुरुन्तै त्यो भूमिगत रेडियोहरूबाट त्यो वक्तव्यहरू पूर्ण पाठै पढिदिए।
सूचना प्रवाह गरे।
त्यसपछि केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको पनि चासो त रह्यो, तर अब पहुँच थिएन।
तर हामीले लक्किली बीबीसीसम्म त्यो सञ्चार त्यो र भोइस अफ अमेरिकासम्म दुईटा च्यानलहरूमा चाहिँ हामीले त्यो विज्ञप्ति पुर्याउन सक्यौँ, जसले अन्तर्राष्ट्रिय जगतलाई पनि त्यसले एउटा चाहिँ कम्युनिकेट गर्यो।
विज्ञप्ति पठाउनु भयो।
त्यसपछि म चाहिँ तपाईँको त्यसपछि झन्डै 37 दिनपछि मात्रै म मेरो घर फर्केँ र त्यसको लगातार लगातार 10-11 दिनसम्म मेरो घरमा चाहिँ पुलिसले कब्जा गर्यो र मेरो जति बेला 3 दिनपछि त टेलिफोन खुलेको थियो, तर म बाहिरै थिएँ।
यो विज्ञप्ति झन् तपाईँलाई झन् बढी थ्रेट दियो।
3 दिनपछि जब टेलिफोन एकछिन खुल्यो, पुरा समय त खुलेन, साँझ केही समय खुलेको थियो, त्यति बेला मैले घरमा फोन गर्दा मेरो घरमा इन्सपेक्टरले फोन उठायो र उसले भन्यो तँ कहाँ छस्, तँलाई हामी यहाँ खोजेर तेरो घरमा बसिरहेछौँ, त तुरुन्त आइज, तँ कहाँ छस् हामीले थाहा पाइसक्यौँ, त्यहाँ आउँछौँ भनेर मलाई भनेपछि मैले फोन राखेँ।
त्यो
तर मलाई मेरो परिवारको अवस्था के छ, मेरो छोराछोरीको श्रीमतीको भन्ने थाहा थिएन, भनेको एउटा अन्यलपूर्ण अवस्थामा थियो।
त्यो पनि पाइएन।
तेस्रो चौथो दिनपछि म त्यसपछि अब पत्रकारहरूको अवस्था त सञ्चार माध्यमहरू एक किसिमले सबै सम्पूर्ण रूपमा सेनाको कब्जामा थियो। भोलिपल्ट धेरै सञ्चार माध्यमहरू पत्रिकाहरू निस्कनै सकेनन्, निस्किएकाहरूले पनि त्यति उल्लेख्य रूपमा केही पनि समाचारहरू त्यो उल्लेखनीय दिन सकेनन्।
खुलेर लेख्न सकेनन्,
त्यसपछि सिडिओ कार्यालयले चाहिँ सेन्सर अधिकृत पठाएर सिडिओ कार्यालयले जे भन्यो त्यो नै छाप्नुपर्ने अवस्था सेनाको अघिल्लो भोलिपल्टदेखि भयो।
लेख्नुपर्ने हो।
रेडियोहरूमा पनि समाचारहरू प्रवाह गर्न निषेध गरियो, दिएका समाचारहरू पनि तपाईँको चाहिँ थिएन भने टेलिफोन प्रतिबन्ध थियो, इन्टरनेट सटडाउन थियो, विदेशी टेलिभिजन संस्थाहरू तपाईँ केही हेर्न पाइँदैन थियो, यहाँका सञ्चार माध्यमहरूले केही लेख्न पाउने अवस्था थिएन, कसैले पनि बोल्न सक्ने अवस्था थिएन, सडकमा पुरै सेना र प्रहरीको कब्जामा थियो, मानिसहरू डराएको अवस्थामा थिए, कहीँ पनि भेला हुन पाउँदैनथे। भनेको त्यो अवस्था चाहिँ माघ 19 को हो।
दोहोरो चेपुवामा थिए नागरिक भन्नुपर्दा, किनभने एकातर्फ सशस्त्र आन्दोलन पनि चलिरहेको थियो,
त्यो सहरमा त माओवादीहरूको आन्दोलनको त्यत्रो ठुलो प्रभाव थिएन, तर गाउँ त पुरै माओवादीहरूको आन्दोलनमा मानिसहरू आतङ्कित थिए र धेरै मान्छे सहरमा थिए।
गाउँ तीमाथि फेरि राजाको यो
अनि राजाले सहर बजार र तपाईँको सहर र मुख्य बजार क्षेत्र सदरमुकामहरू राजाको कब्जामा भयो, गाउँहरू माओवादीको कब्जामा भयो। भनेपछि त्यति बेला एउटा निसासिएको अवस्था मानिसहरूको भयो र जहाँ बोल्न पनि पाइँदैन थियो, भेला हुन पनि पाइँदैन थियो, कुराकानी गर्न पनि पाइँदैन थियो। अहिले सम्झौँ न, यति बेला हामीसँग कसैसँग पनि टेलिभिजन पनि भएन, इन्टरनेट पनि भएन, कुनै पनि सोसल मिडिया पनि भएन, टेलिफोनमा हामीले कुरा पनि गर्न पाएनौँ र चोक बजारमा भेला हुन पनि पाएनौँ भने कस्तो हुन्छ होला?
कस्तो हुन्थ्यो होला?
अहिलेको पुस्ताले त्यो कुराको एउटा परिकल्पना गरेर उहाँहरूले त्यो अवस्थालाई बुझ्न सक्नुहुन्छ।
तपाईँ त यसको हो, तपाईँको भनाइबाट त्यति बेलाको तस्बिर छर्लङ्गै भयो।
हजुर।
अब अहिलेको पुस्तालाई बुझाउन यी गणतन्त्रवादी भनेका दलहरूले नसकेर हो या नजानेर हो, अहिले फेरि विभिन्न कोणबाट राज संस्थाको यो जुन किसिमको बहसहरू भइराखेका छन्, राजा पनि विभिन्न शक्तिपीठहरूमा आएर चाहिँ यो देशलाई जोगाउनुपर्छ भन्ने तरिकाले जसरी हिँडिराखेका छन्, अनि त्यहाँ सामाजिक सञ्जालमा हेर्ने हो भने त्यहाँ आएका प्रतिक्रियाहरू हेर्दाखेरि गणतन्त्रप्रति जुन किसिमको वितृष्णा देखेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब हेर्नुहोस्, माघ 19 को त्यो 61 साल माघ 19 को घटनाहरू हेर्नुभन्दा अगाडि, त्योभन्दा 2 वर्ष अगाडि नै हामी जानुपर्छ। खास गरी 58-59 सालबाट नेपालमा चाहिँ संसदको एक किसिमले विघटन भयो, संसदको निर्वाचन तोकिएको मितिमा हुन सकेन, एक किसिमले लोकतन्त्र चाहिँ डिरेल भयो।
59
एकातिर माओवादीको सशस्त्र विद्रोह र सशस्त्र क्रान्ति भनौँ, जनयुद्ध भनौँ, त्यसले एउटा असुरक्षाको अवस्था थियो। सेना र माओवादीका बिचमा मारामार थियो र त्यसको बिचमा जनता परिराखेको अवस्था थियो। देशभरि एउटा असुरक्षा र अशान्तिको अवस्था थियो, लोकतन्त्र खोसिएको अवस्था थियो, नागरिकका चाहिँ आवाज दिने संसद थिएन, प्रेस जगत थिएन, नागरिक समाज बोल्न सक्ने अवस्था थिएन। त्यो एउटा कहाली लाग्दो 2-3 वर्षको उत्कर्षको रूपमा माघ 19 आएको थियो। र अब माघ 19 पछिको अवस्थामा पनि तुरुन्तै फेरि यो लोकतन्त्र पुनर्बहाली होला, यो प्रेस स्वतन्त्रता पुनर्बहाली होला, मानिसले नागरिक अधिकार पाउलान्, शान्ति पनि मुलुकमा तुरुन्तै स्थापित होला र भोलि गणतन्त्रसम्म नै देश पुग्ला भनेर त्यो बेला त अकल्पनीय कुरा थियो, होइन?
अकल्पनीय काम भएछ होइन?
कतिपय हाम्रा साथीहरूले मलाई भन्नुहुन्थ्यो, मेरो व्यक्तिगत साथीहरू, अब 20 वर्ष त प्रेस स्वतन्त्रताको कुरै नगरे हुन्छ, 20 वर्ष त यहाँ दलहरूको व्यवस्था आउँछ भनेर त सोच्दै नसोचे हुन्छ, र 20 वर्षसम्म त अब त यो त राजाको युग सुरु भयो र राजाले नै अगाडि लिएर जाने हो भन्ने अवस्था थियो। र धेरै मानिसहरूलाई लागेको थियो कि मुलुकमा शान्ति पनि स्थापना हुँदैन, मुलुकमा द्वन्द्व नै जारी रहिरहन्छ, मानवाधिकारको एउटा दुर्दान्त जुन अवस्था थियो त्यो निरन्तर रहन्छ, हिंसाले चाहिँ हिंसामा जसले जित्छ अब त्यसले नै यो देश कब्जा गर्छ भन्ने अवस्था थियो। तर केही समयपछि बिस्तारै जनआन्दोलनको अवस्था सिर्जना भयो र त्यसले एउटा परिवर्तनलाई अगाडि बढायो र हामी एउटा नयाँ फेजमा गयौँ भनौँ न।
59मा
माओवादी र त्यति बेलाको आन्दोलनकारी सात दलहरू बिचको एउटा सहकार्य के का लागि भयो भन्दा शान्तिको बाटोमा जाने, प्रतिस्पर्धात्मक राजनीतिलाई स्वीकार्ने, तर मुलुकलाई गणतन्त्र, सङ्घीयता जस्ता केही नयाँ एजेन्डाहरूमा अगाडि बढाउने, त्यसको लागि नयाँ संविधान बनाउने भन्ने बाटोमा मुलुक बिस्तारै अगाडि बढ्यो र आज हामी यहाँ आइपुगेका छौँ।
सहकार्य। भनेपछि यसलाई यसै बुझ्दा हुन्छ, यदि माघ 19 नआइदिएको थियो भने त त्यति बेला जुन अकल्पनीय भन्नुभयो नि यहाँले यो गणतन्त्र त्यति चाँडै चाहिँ आउँदैन थियो होला।
हजुर हो, हेर्नुहोस्, गणतन्त्र आउँछ नेपालमा भन्ने कुरा त त्यो बेला त मान्छेले 100 वर्ष पनि आउँदैन भन्थे, 50 वर्षमा थिएन।
भनेपछि ज्ञानेन्द्रले नि त्यो ग्राउन्ड तयार पारिदिए।
मैले नै तपाईँको राजा ज्ञानेन्द्रले एउटा पब्लिक कन्सल्टेसन गर्न भनेर तपाईँको उसमा गोकर्णमा समाजका प्रबुद्ध व्यक्तिहरूसँग सबैसँग भेटघाट गर्ने भनेर खुला भेटघाटको एउटा छलफल आयोजना गरे। किन त्योभन्दा अगाडि संसद विघटन भइसकेको थियो, निर्वाचन गर्नुपर्ने शेरबहादुर देउवाको सरकारले निर्वाचन गर्न नसकेर त्यो सरकार चाहिँ विघटन गरेको अवस्था थियो। त्यसपछि फेरि तपाईँको चाहिँ राजाले आफ्नो एउटा एक किसिमको मन्त्रीमण्डल चलाएर अनि फेरि शेरबहादुर देउवालाई पावरमा दिएको अवस्था थियो भनौँ न।
हो,
भने त्यो 2-3 वर्षको गन्जागोलको बिचमा राजाले चाहिँ कुन बाटो लिने त भनेर उनले बेला बेलामा परामर्श गर्थे।
त्यो क्रममा तपाईँ पुग्नु भएको थियो।
गर्ने क्रममा जस्तो मैले नै राजालाई भनेको थिएँ, सरकार यो चाहिँ दलहरू र राजाको बिचको यो लडाइँले चाहिँ अन्ततोगत्वा चाहिँ यहाँ चाहिँ दुइटैलाई नाश गर्छ, त्यस कारण राजतन्त्रले यति जोखिम लिनु हुँदैन र राजतन्त्रलाई नै बढी जोखिम पार्छ, यस्तो कदमहरू चाल्नु हुँदैन भनेर मैले नै परामर्श दिएको थिएँ। मेरो त कन्भर्सेसन भएको थियो एउटा राजासँग।
म त त्यो
म चाहिँ तपाईँको राजा ज्ञानेन्द्र भनौँ न, वीरेन्द्रको वंशनाशपछि राजा ज्ञानेन्द्र आइपुगे, उनको लेजिटिमेसी भनौँ न, उनको वैधता नै समाजमा स्थापित भएको थिएन होइन, र उनी त राजा हुने मान्छे होइनन्, राजा हुने मान्छेहरू त मारिएका थिए होइन, र भएका राजा नै मारिएका थिए, भविष्यमा हुने राजा पनि मारिएको अवस्था थियो। भनेपछि एउटा राजा नै नहुने मान्छे राजा हुन आइपुगेको अवस्थामा उनले चाहिँ त्यसको गम्भीरतालाई बुझेर मुलुकलाई एउटा सहज बाटोमा ल्याएर जानु पर्थ्यो। राजालाई के आत्मविश्वास भने यो दलहरूले भ्रष्टाचार बढाए, दलहरूले राम्रो सुशासन दिन नसकेका उनीहरूले माओवादी बढेर गयो, बरु माओवादीलाई नै म मिलाउँछु, माओवादीलाई मिलाउँछु र म नै शासन गर्छु भन्ने राजामा एउटा महत्त्वाकांक्षा जागेर गयो, जसले गर्दा मुलुकलाई अर्को बाटोमा लग्यो र राजतन्त्रको पनि अन्त्य चाहिँ नजिक आयो।
त्यो
नत्र त्यति चाँडै राजतन्त्र कसले राजतन्त्र गणतन्त्र कसले माग गरेको थियो र?
हो, भनेपछि ज्ञानेन्द्रको त्यो माघ 19 को कदम नै गणतन्त्रका लागि चाहिँ ग्राउन्ड तयार भइदियो
गणतन्त्र धेरै पछि माग गरे हो नि। एकदम एकदम गणतन्त्र आउनुको मुख्य कारण नै त्यही हो। यदि राजाले माघ 19 को कदम नचालेको भए नेपालमा राजतन्त्रको विकल्प केहीमा राजतन्त्र चाहिँदैन भन्ने कम्युनिस्ट पार्टीको एउटा आइडियोलोजी त थियो, माओवादीहरूले गणतन्त्र त भन्थे, तर उनीहरूले पनि मेरो विचारमा त्यो चाहिँ एउटा नारा मात्रै थियो भनौँ न। खासमा नेपालमा गणतन्त्र आउँदैन थियो, नेपाली काङ्ग्रेसले त संवैधानिक राजतन्त्र भनेकै थियो र त्यो अवस्थामा त मुलुकमा चाहिँ राजाले एब्सोल्युट पावर नखोजेको भए त नेपालमा राजतन्त्र जाँदै जाँदैन थियो, जाँदै जाँदैन थियो।
भनेकै थियो। हो, अब माघ 19मा उनले कु गरे, त्यस पछाडि 62 मङ्सिरमा दिल्लीको सम्झौता भयो, भनेको 9-10 महिना होइन,
हजुर, त्यो त 9-10 महिनामा त धेरै ठुलो त्यसमा परिवर्तनहरू भयो नि। तपाईँको चाहिँ 9-10 महिनामा चाहिँ के भने राजाले माघ 19 गरेपछि 1-1.5 महिनापछि त बिस्तारै माहौल चाहिँ खुल्दै जानै पर्यो।
9-10 महिनैमा।
जस्तो भनौँ मै 35-36 दिनपछि त घर जान थालेँ, केही साथीहरू चाहिँ बिस्तारै हिरासतबाट मुक्त हुन थाल्नुभयो, आन्दोलनले रूपहरू लिन थाल्यो। हामी नै हो हेर्नुहोस्, नेपाल पत्रकार महासङ्घले त्यसको वैशाखमा महाधिवेशन गर्नु थियो, हामीले महाधिवेशनको डेट तोकिसकेका थियौँ, तर माघ 19 को त्यो घटनापछि हामी गर्ने कि नगर्ने भन्ने परिस्थितिमा भयौँ। हाम्रै कतिपय साथीहरू गिरफ्तार हुनुहुन्थ्यो, मै भूमिगत थिएँ, एउटा माहौल थिएन, मिडियाले लेख्न सक्ने अवस्था थिएन। तर हामीले होइन यो आन्दोलनलाई एउटा ग्राउन्ड दिनको पनि लागि पनि र नागरिक संस्थाहरूको एउटा आवाजलाई ठाउँ दिनको लागि पनि हामीले देशभरि गतिविधि गर्नुपर्छ भनेर अनि हामीले जिल्ला अधिवेशनहरू गर्न थाल्यौँ, हामी जिल्ला भ्रमण गर्न थाल्यौँ, राजाका कदमको विरोधमा भाषण गर्न थाल्यौँ। राजाले चाहिँ यो एउटा निरङ्कुश बाटो लिए, यसले चाहिँ हाम्रो चाहिँ लोकतान्त्रिक अधिकारहरू खोसियो, यो राजनीतिक हिसाबले मात्र होइन, आधारभूत लोकतान्त्रिक अधिकारहरू नै खोसियो भनेर यसरी आवाजहरू उठ्दै गएपछि जिल्ला जिल्लाबाट, गाउँ गाउँबाट, सहर सहरबाट चाहिँ बिस्तारै निरङ्कुशताको विरुद्धको एउटा जनमत बन्दै गयो। अनि हामीले महाधिवेशन गऱ्यौँ पत्रकार महासङ्घको। त्यो महाधिवेशनमा हामीले राजाका मन्त्रीलाई बोलाउँदै बोलाएनौँ, राजालाई बोलाउँदै बोलाएनौँ। हामीले त साथ त्यति बेलाका चाहिँ माओवादी त जङ्गलमै थियो, हामीले चाहिँ आन्दोलन, लोकतान्त्रिक आन्दोलनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि नेपाली काङ्ग्रेसदेखि लिएर त्यो बेलामा बाहिर भएका सबै पार्टीहरू, सात दल मात्रै थिएन, राप्रपा समेत हामीले चाहिँ तपाईँको एकाडेमीमा बोलाएर एउटा राजाको कदमको विरुद्धको एक किसिमको चाहिँ सिम्बोलको रूपमा महाधिवेशन गऱ्यौँ।
सात दललाई।
अनि त्यसपछि बिस्तारै बार एसोसिएसन बोल्न थाल्यो, त्यसपछि बिस्तारै इन्जिनियर एसोसिएसन बोल्न थाल्यो, प्राध्यापक सङ्घ बोल्न थाल्यो, बिस्तारै तपाईँको अरू मानवाधिकारवादी संस्थाहरू बोल्न थाले। अनि त्यो माहौल बढ्दै गएपछि एउटा हामीले नयाँ अभियानहरू के सुरु गऱ्यौँ भने शान्ति र लोकतन्त्र हाम्रो लागि अपरिहार्य छ। त्यही कारण शान्ति र लोकतन्त्र चाहिँ एउटा मिटिङ पोइन्ट हुनसक्छ माओवादीको पनि। त्यस कारण तिमीहरू पनि हिंसा छोड, तिमीहरू चाहिँ जङ्गल छोड, हिंसा छोड, मान्छेलाई यो आक्रमण गर्ने कुराहरू छोड, शान्तिको बाटोमा तिमीहरू आऊ। र लोकतान्त्रिक दलहरूले पनि माओवादीलाई लोकतन्त्रको बाटोमा आउनलाई चाहिँ सहजीकरण गर भनेर जुन एउटा जनमत बन्दै गयो, त्यसले बिस्तारै के भयो त भन्दा माओवादी र सात दलको बिचमा एउटा मिटिङ पोइन्ट राजाकै कारणले बनायो, नत्र बन्दैन थियो, होइन, त्यो आउँदैन थियो।
त्यो दोस्रो जनआन्दोलन सम्भव थिएन,
हेर्नुहोस्, राजा र राजाले त्यो दुस्साहस नगरेको भए माओवादी र सात दलको बिचमा पनि तपाईँको मिटिङ पोइन्टै हुँदैन थियो, किनभने माओवादी लोकतन्त्र मान्दैन थियो, होइन, के अरे सात दल लोकतन्त्र छोड्न सक्दैन थियो।
सहकार्य हुँदैन थियो। त्यति बेलाको राज्य सत्ता विरुद्ध जीवन दाउमा राखेर तपाईँहरूले यसरी विरोध गर्दै जिल्ला जिल्लामा जानुभयो, त्यो त अनुभूत गर्नलाई थाहा हुन्छ होइन।
अनि हजुर हो हो,
अब अहिले आएर गणतन्त्र केही पनि होइन, यसले केही पनि गरेन भन्ने हिसाबले यसरी व्याख्याहरू हुन थालेका छन्। यसलाई चाहिँ तपाईँहरू जस्ता स्टेक होल्डर अथवा राजनीतिक दलहरूले बुझाउन नसकेर यस्ता किसिमका बहस भएका हुन् कि के भएको हो यो चाहिँ?
होइन, एउटा मुख्य कुरो के भयो भनेदेखि मानिसहरूलाई त्यति बेला शान्ति चाहिएको थियो। हामीले पनि शान्तिमै बढी जोड गऱ्यौँ, किन मुलुकले त शान्ति खोजेको थियो, रक्तपात थियो, हरेक दिन सयौँ मान्छेहरू मरिरहेका थिए, देश त जर्जर अवस्थामा थियो, तपाईँको न पूर्वाधारहरू खतम भएर गएको अवस्था थियो, शासनका प्रणालीहरू सबै अस्तव्यस्त थियो, हामी त एक किसिमले चाहिँ एउटा असफल राष्ट्रतर्फ गइसकेको अवस्थामा थियो भने त्यो बेलामा त मुलुकमा चाहिँ भएका राजनीतिक दलहरूको बिचमा शान्तिका लागि एकता होस् र त्यसका लागि 47 सालको संविधानको विकल्पमा नयाँ संविधान निर्वाचनद्वारा संविधान सभाबाट नयाँ संविधान बन्छ भनेदेखि त्यो कुरो मान्ने हुन् दलहरूले भन्ने हामीले पनि एउटा भनौँ न अभिमतहरू मिडियाले, बौद्धिक जगतले, नागरिक समाजले गर्दै गएपछि तपाईँको विभिन्न दलहरू र माओवादीको बिचमा एकाकार भयो।
त्यो सिर्जना गर्न लाग्नुभयो।
त्यसले के भयो त भने राजतन्त्रलाई चाहिँ धक्का दियो, राजतन्त्र कर्नरमा पर्यो, होइन। आखिर तीन शक्ति थियो नि, एकातर्फ लोकतान्त्रिक शक्तिहरू थिए, लोकतान्त्रिक समाज थियो, अर्कोतिर माओवादी सशस्त्र युद्ध गरिरहेको माओवादी थियो, जनयुद्ध गरिरहेको, अर्कोतिर चाहिँ राजाको र राजाको चाहिँ सीमित शक्ति थियो। त्यो तिनवटा शक्तिमा दुईवटा शक्ति एक ठाउँमा आउने बित्तिकै त तेस्रो शक्ति त कर्नरमा पर्यो नि।
कमजोर भएको हो।
त्यो कर्नरमा पर्दै गएपछि नयाँ बाटो लिँदै गयो। त्यसपछि युद्धविराम गर्यो माओवादीले, हामीले नै आह्वान गऱ्यौँ युद्धविराम गर भनेर। युद्धविराम गरेपछि युद्धविरामको चाहिँ अनुगमन गर्ने जिम्मेदारी हामी जस्तै नागरिक समाजका मानिसहरूले गऱ्यौँ। त्यसले बिस्तारै माहौल के बन्दै गयो भनेदेखि लोकतन्त्र र शान्तिको पक्षमा माओवादी र दलहरू एक ठाउँमा उभिन सक्ने वातावरण बन्दै गयो र त्यो बढ्दै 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 तपाईँको चाहिँ नयाँ नयाँ परिवर्तनहरू, समावेशिताका कुरा, सङ्घीयताका कुरा, लोकतन्त्र, गणतन्त्र। त्यसो कारण गणतन्त्रले अहिले केही गरेन। यो गणतन्त्र कुनै कसैको इच्छाले घोषणा भएर आएको त होइन नि, होइन। गणतन्त्र कसैको इच्छाले घोषणा गरेर त्यो त एउटा परिस्थिति, किनभने राजतन्त्र चाहिँ अलोकप्रिय, राज दरबार हत्याकाण्डपछि राजतन्त्र आफैमा चाहिँ तपाईँको सङ्कटमा थियो। त्यो बेलामा राजा ज्ञानेन्द्रलाई गद्दीमा राखेका त यिनै लोकतान्त्रिक दलहरूले थियो नि त। त्यस कारण त्यो राजालाई त्यो पचेन, नपचेपछि उनले जुन काम गरे त्यसले मुलुकलाई अर्को बाटोमा पुर्यायो र नेपालको राजतन्त्रको भनौँ न त्यो अन्त्य हुन पुग्यो र गणतन्त्र मुलुकमा आयो। र गणतन्त्र एउटा चाहिँ तपाईँको कुनै एउटा प्रणाली होइन के, प्रणाली त लोकतन्त्र हो। लोकतन्त्रले तपाईँको डेलिभरी दिने हो। Symbol of head of the state को हो भन्ने मात्रै हो। के त्यसो भए अहिले हामी गणतन्त्रबाट फर्केर राजतन्त्र ल्यायौँ भने राजालाई फेरि एब्सोल्युट पावर दिने त, जुन माघ 19 गर्ने ज्ञानेन्द्रै बनाउनु खोज्यो भने त हामी सक्दैनौँ होला। यदि संवैधानिक राजतन्त्र बनाउने हो भने त त्यो अहिलेको राष्ट्रपति र त्यसमा के नै फरक छ र? के मतलब भएन। किन दरबारको चाहिँ त्यो तपाईँको चाहिँ
यदि प्रणाली लोकतन्त्र हुन्छ भने यसमा आपत्ति भएन भन्नु खोज्नुमा?
होइन, लोकतान्त्रिक प्रणाली त हो नि राजनीतिक प्रणाली त, तर यसमा डेलिभरी दिने काम भनेको चाहिँ लोकतान्त्रिक प्रणालीमा दलहरूले हो। दलहरूले एउटा सक्षमतापूर्वक सुशासन दिनुपर्थ्यो। त्यो सुशासन नदिँदाखेरि अहिले मान्छेले क्रिटिसाइज गर्न थाले हो। यस कारण यो गणतन्त्र अहिलेको बहसको विषय होइन, मानिसको खोजीको विषय चाहिँ सुशासन हो। सुशासन भयो भने मान्छेलाई यही व्यवस्था, यही प्रणालीलाई मन पराइहाल्छन् नि। त्यस कारण मान्छेले अहिले डेलिभरी खोजिराखेका छन्, होइन। मान्छेले चाहिँ काहीँ भ्रष्टाचार नहोस्, राज्यको स्रोत साधनहरूको सही सदुपयोग होस्, हाम्रा विकासका आवश्यकताहरूको ठिक ढङ्गले चाहिँ कामहरू हुन सकोस्, हाम्रो आर्थिक विकास राम्रो भएर जाओस्, रोजगारी पाउँदै जाउँ, हामी संसार चाहिँ जुन किसिमले विकसित भइराखेको छ, अरू विदेशी हाम्रा छिमेकीहरू, हामी पनि अलिकति आर्थिक द्रुततर विकासमा अगाडि बढ्न सकौँ भन्ने त्यही चाहना नै हो मानिसको। त्यो गर्न नसक्नुको पछाडि गणतन्त्र हुनु र राजतन्त्र हुनुले होइन, त्यसमा चाहिँ शासन गर्ने हाम्रो सरकार भनौँ न, पर्फर्मेन्स गर्ने सरकार, संसद, न्यायालय, हाम्रा राज्यका जुन संरचनाहरू हुन्, यी संरचनाहरूको प्रभावकारिताप्रति मान्छेको गुनासो हो जस्तो लाग्छ मलाई।
यो ओके, तर यही कुरा भनिरहँदाखेरि जस्तो यहाँले पनि भन्नुभएको डेलिभरी त लोकतान्त्रिक प्रणालीले दिने हो, त्यहाँबाट हुने हो। राज संस्था भन्नेको त एउटा राष्ट्रपतिको ठाउँमा आउँछ भने पनि त्यो फरक कुरा भयो होइन। भनिरहँदाखेरि अहिले जसरी मान्छेहरूले चाहिँ यो तमाम कुराहरू भइराखेको छ, भ्रष्टाचार, व्यथिति, यो जुन कुरा भइराखेको छ, यो चाहिँ मुलुकमा एउटा मियो अथवा अभिभावक नभएको परिणामका रूपमा जसरी अर्थाइराखेका छन्। यदि यहाँ चाहिँ एउटा संस्था आइदियो भने चाहिँ यो सबै कुराहरू चाहिँ ठिक हुन्थ्यो भन्नेहरूलाई चाहिँ के जवाफ दिने?
त्यो होइन, त्यो चाहिँ किन त्यो हुँदैन ल भनौँ न, होइन त्यो त सजिलो छ, किनभने राजा ज्ञानेन्द्र या राजाको नाति हृदयेन्द्र राजा हुनु भनेको चाहिँ त्यो वीरेन्द्रभन्दा लोकप्रिय हुने होइन। राजा वीरेन्द्र त धेरै लोकप्रिय मानिन्थे नि त। 46 सालको परिवर्तनपछि पनि त राजा थिए त, 61सम्म त राजा थिए त। त्यही बेलामा मुलुकमा सशस्त्र द्वन्द्व भयो त, हिंसै हिंसा फैल्यो त, मान्छेहरू दिन दहाडै मारिए, सबै अस्तव्यस्त भएर गयो। त्यो बेलामा पनि त त्यो राज संस्थाको मियोले त कुनै मुलुकलाई ठिक बाटोमा लान त सकेन नि, सकेर अझ एब्सोल्युट राजतन्त्रले गर्ने भए त पञ्चायतको 30 वर्ष पनि त हामीले भोग्यौँ होइन। त्यो बेलामा पनि हाम्रो देश त पछाडि नै पर्यो। हाम्रा चाहिँ पूर्वाधारहरूको हिसाब गऱ्यो भने त कहाँ कहाँ हामी तल थियौँ। मानिसले आधारभूत स्वतन्त्रता पनि पाएनन्, बोल्न लेख्न पनि पाएनन्। प्रेस जगत नै भनौँ न, हाम्रो 46 सालको परिवर्तनपछि हामीले अलिकति केही विकसित हुन पाएको हो। यो जति पनि खुलापनहरू आयो त्यो त पछि आयो। पञ्चायतमा त एउटा मुठीभर मान्छेहरूको, शासकीय वर्गहरूको मान्छेहरूलाई मात्रै त्यो व्यवस्थाले फाइदा पुर्याएको थियो। आम मान्छे त तपाईँको हेपिएको, थिचिएको, भागेकै थियो। लोकतन्त्रले अलिकति फराकिलो बाटो ल्याइदियो, मान्छेहरू विदेश जान थाले, घुम्न थाले, आउन थाले, तपाईँको चाहिँ पढ्न थाले, अलिक शैक्षिक संस्था जनचेतना बढेर गयो, यो दबाब बढ्यो, मान्छेको चाहनाहरू पनि बढेर गएको छ।
बुझ्न थाले,
तर यो चाहनालाई सम्बोधन गर्नको लागि लोकतान्त्रिक प्रणाली नै बढी प्रभावकारी र इफेक्टिभ हुनुपर्छ, त्यसको त कुनै विकल्पै छैन। त्यसैले त्यसको जवाफै के हो भनेदेखि निरङ्कुश राजतन्त्रले यसको समाधान दिन्छ अथवा संवैधानिक राजतन्त्र ल्याएर एउटा मियोको रूपमा राख्दैमा शीतल निवासले कहिलेकाहीँ समस्या ल्याएको होला, शीतल निवासमा कहिलेकाहीँ तपाईँको समस्या आयो होला, केही शान्ति नहोला, त्यो भोलि राजदरबारमा हुँदैन भन्ने छ र?
दलीय स्वार्थ देखियो होला।
त्यहाँ पनि त हामीले देखेकै हो, भोगेकै हो।
यो अनुसारले यो अनुसारले दलहरूले किन अहिलेको पुस्तालाई कन्भिन्स गर्न सकिरहेका छैन?
मुख्य रूपमा नै दलका नेतृत्व, दलमा नेतृत्व परिवर्तन भएन। हेर्नुहोस्, समस्या के भयो भने 62-63 को जनआन्दोलनको बेलामा हामीले दलहरूलाई मानिसहरूले पत्याएका थिएनन्। त्यो बेला पनि काङ्ग्रेस र एमालेलाई खास मान्छेले पत्याएका थिएनन्। काङ्ग्रेस र एमाले मान्छेहरूलाई जुलुसमा आऊ भन्दा आएका थिएनन्। हामी नै हो, मै 40 जिल्ला पुगेर भाषण गरेँ। हामीले के भन्थ्यौँ, नागरिक समाजका विभिन्न फोरमका मान्छेहरूले भनेका हौँ, दलहरू सच्चिन्छन्, अब सुध्रिन्छन्, हिजो जस्तो यिनीहरू गर्दैनन्, यिनले अब राम्रो शासन दिन्, यिनीहरू चेते, राजाले यिनीहरूलाई चेताए, अब यिनले शासन राम्रो गर्छन्, माओवादीले पनि हिंसा गर्दैन, माओवादी पनि हिंसा छोड्छ, माओवादीले पनि मान्छे काट्दैन, अब यो नि फर्किन्छ, प्रतिस्पर्धात्मक राजनीतिमा आउँछ, त्यसकारण तपाईँ हामी साथ दिउँ भनेर हामीले आह्वान गरेर दलहरूलाई मान्छेले पत्याइदिएको।
चेते
तर भयो के भने नेताहरू सुध्रेनन्, नेताहरू बदलेनन्,
त्यति बेलामा तपाईँहरूले देखेका नेताहरू नै अहिले पनि त राजनीतिको नियमै छन्, ती नै अनुहार छन् त।
अहिले पनि कन्टिन्यू तिनै छन्। त्यसकारण हामीले चाहिँ त्यो बदलेनौँ। अब परिवर्तन गर्छु भनेर आएको माओवादी पनि भटाभट तपाईँको 65 सालदेखि त पावरमा छ नि त, 64 सालमै अन्तरिम सरकारमा माओवादी गयो। तर माओवादी त्यत्रो ठुलो एउटा परिवर्तनको चाहिँ एजेन्ट हुँ भन्छ उसले। मधेसवादीहरूले पछि अर्को आन्दोलन सिर्जना गरे र शक्तिको रूपमा उदय भयो, तिनीहरू पनि पावरमा गए। तर के भयो त भन्दा न 62-64 अगाडिका नेताहरू सुध्रे, न 64-65 पछि स्थापित भएका तपाईँका चाहिँ मधेसीवादी भनेकाहरू अथवा माओवादीहरूले नै सुशासन दिन सके।
पछाडि
त्यसले गर्दा मान्छेमा अलि यति बेला दलप्रतिको, नेताप्रतिको फ्रस्ट्रेसन हो, त्यो नेताप्रतिको फ्रस्ट्रेसन हो, नेताको असक्षमताप्रतिको फ्रस्ट्रेसन हो।
भनेपछि अब आजको कन्क्लुजन के निकालौँ भने प्रणालीमा अथवा व्यवस्थामा हामीले प्रश्न गर्नुभन्दा पनि हामीले मत हाल्ने बेलामा हाम्रा उम्मेदवार कस्ता छन् ती उम्मेदवारलाई हेरेर मत हाल्न सक्यौँ भने मात्रै हामीले हाम्रो चाहिँ परिवर्तन गराउन सक्छौँ।
यहाँसम्म निष्कर्षमा एकैचोटि श्रीकृष्णजी नपुगौँ। लोकतन्त्र भनेको के हुन्छ भने प्रणाली यस्तो प्रणाली हो, त्यो आफैमा रिफर्मिस्ट भइरहनुपर्छ, परिवर्तनशील हो लोकतन्त्र।
लोकतन्त्र एउटा ढाँचा मात्रै होइन कि लोकतन्त्रमा नै परिवर्तनहरू, शान्तिपूर्ण परिवर्तनहरू, संवैधानिक परिवर्तनहरू, सुधारहरू भइरहनुपर्छ। यदि त्यस्ता सुधारहरू गरिनुपर्ने हाम्रो यो अहिलेसम्मको लेसनले 15-20 वर्ष अथवा नयाँ संविधान आएको त 8 वर्ष भयो होइन, 72को यो 8 वर्षको नयाँ संविधानको अनुभव अथवा हामीले 64 पछिको गणतन्त्र, 65 पछिको गणतन्त्रको अनुभवलाई, 15 वर्षको अनुभवलाई मात्रै हेरेर गर्ने हो भने पनि थुप्रै परिवर्तनहरू शासकीय प्रणालीहरूमा, तपाईँको संरचनाहरूमा, हाम्रो क्षमताहरूमा जुन सुधारहरू आउनुपर्छ नि, त्यो सुधार धीमा भएको छ कि। र त्यो निर्वाचन चाहिँ एउटा सुधारको उपाय हो। निर्वाचनले सुधार ल्याउँदो रहेछ नि। हामीले गएकै इलेक्सनमा देख्यौँ नि, एकदम अकल्पनीय किसिमको परिणामहरू केही नगरपालिकाहरूमा आयो, नसोचेको नेतृत्वहरू स्थापित भएको छ, उनीहरूको पर्फर्मेन्सहरू पनि अहिले चाहिँ कसैकोले चाहिँ एकदम राम्रो गरिरहेको पनि हामी देख्न पाउँछौँ।
आयो।
त्यो निर्वाचन एउटा तरिका हो, जनताको सार्वभौम जनताले परिवर्तन ल्याउने, नेता फ्याल्ने फ्यार्ने, नयाँ ल्याउने, दल फेर्ने, दया ल्याउने, त्यो निर्वाचन एउटा उपयुक्त विधि हो। त्यसलाई त हामीले अवलम्बन गर्नै पर्छ। त्यसबाहेक अरू सुधारका कामहरू पनि हुनुपर्छ। त्यो चाहिँ जस्तो भनौँ न, हाम्रो चाहिँ शासकीय प्रणालीमा सुधार गर्नुपर्ने छ कि, हाम्रो चाहिँ तपाईँको यो 3 तहको जुन हामीले चाहिँ सरकारको ढाँचा बनाएका छौँ त्यसको काम कारवाहीहरूमा सुधार गर्नुपर्ने छ कि, हामीले संविधानलाई कार्यान्वयन गर्नका लागि संविधानमा लेखिदिउँ मात्रै तर त्यसलाई इमान्दारीपूर्वक कार्यान्वयन नगरेर भयो कि। त्यसैले एउटा लोकतन्त्रलाई के भनिन्छ भनेदेखि लोकतन्त्र जब हासिल भयो भनिन्छ अरे, अनि लोकतन्त्र तत्क्षणबाट मर्न थाल्छ अरे। एउटा यो अहिले भने होइन, यो 300 वर्ष पहिले, 250 वर्ष पहिले अमेरिकन तपाईँको फाउन्डिङ फादर मध्येको एक थोमस जेफरसनले के भने भने जुन दिन डेमोक्रेसी एचिभ हुन्छ भनेर ठानिन्छ नि, इन the mean time त्यो त्यसै क्षणबाट तत्काल डेमोक्रेसी मर्न थाल्छ अरे।
हुन्छ तत्कालै,
हामी कहाँ चाहिँ के हो भने 46 सालमा पनि हामीले डेमोक्रेसी ल्यायौँ, अनि डेमोक्रेसीमा सुधार गर्ने तर्फ हामीले ध्यान दिएनौँ, अनि त्यो मर्दै गयो।
अनि त्यो मऱ्यो,
58 सालमा आउँदा त्यो मरिसक्यो। फेरि लडेर हामीले 64मा लोकतन्त्र स्थापित गऱ्यौँ, त्यसलाई विकसित गर्न 72सम्म लाग्यो, 8 वर्ष त संविधान हामी ट्रान्जिसनल फेजमा गयौँ।
बनाउनै लाग्यो।
72मा हामीले नयाँ संविधान ल्यायौँ, अनि अब त पुग्यो, यही संविधान इनफ छ, यसमा कहीँ तल माथि केही गर्नु पर्दैन, अब हासिल भयो, अब अगाडि बढ्नु, अब मर्न थाल्यो।
यहाँभन्दा उन्नत केही छैन।
लोकतन्त्र यसरी मर्दै जान्छ।
ओके,
त्यस कारण लोकतन्त्रलाई एउटा गतिशील प्रणालीको रूपमा हामीले अगाडि लान सक्यौँ भने यसैले डेलिभरी दिन्छ।
भनेपछि समय सापेक्ष अनुसार हाम्रा कहाँ कमजोरी छन्, चाहे शासकीय स्वरूपमा होस् चाहे निर्वाचन प्रणालीमा होस्, यी कुराहरूमा चाहिँ हामीले पुनरावलोकन गर्दै बुझ्दै परिमार्जित हुँदै जान सक्यौँ भने योभन्दा अर्को उन्नत व्यवस्था, योभन्दा अर्को उन्नत प्रणाली छैन भन्ने निष्कर्षमा
हजुर, हो, हजुर। यो एउटा उन्नत प्रणालीको मार्ग हो लोकतन्त्र। एउटा गतिशील ढङ्गले हामी अगाडि जानुपर्छ। फेरि हामी माघ 19 जस्ता दिनहरूलाई एकछिन सम्झाउनुपर्छ कि हामीले त्यस्तै दिनहरू फेरि कुरेको हो त, त्यो त होइन।
खोजिया हो त।
यदि त्योबाट हामीले शिक्षा लिएर हामी अगाडि जान चाहन्छौँ भनेदेखि त हामीले त एउटा राम्रो लोकतान्त्रिक प्रणाली, खुला समाज, तपाईँको मानवाधिकारमाथिको पूर्ण चाहिँ तपाईँको चाहिँ एउटा परिपूर्ति भएको, संरक्षण भएको, सम्मान भएको एउटा नयाँ समाज खोज्या भने, दण्डहीनता अन्त्य भएको, रुल अफ ल, कानुनको शासन बलियो भएको र जनताले चाहिँ वाक्क दिक्क भएका नेता र दलहरूको ठाउँमा नयाँ नयाँ ऊर्जाशील नेता र नयाँ नयाँ सृजनशील। त्यही भएर मैले के भनेको छु भने सृजनशील नेताहरूको खाँचो छ। अब
त्यो चाहिँ नागरिकले पनि चयन गर्ने बेलामा ध्यान दिनु पर्यो।
एकदम विद्रोही नेता मात्रै होइन, सृजनशील क्षमता, दक्षता, अनेस्ट र दक्ष, इमान्दार र दक्ष पात्रहरू विकसित गर्दै लिएर गयौँ भने लोकतन्त्रले परिणाम दिन्छ।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले माघ 19 को सन्दर्भ पारेर त्यति बेलाको कालखण्ड पनि सम्झ्यौँ र अहिले भइरहेका व्यथितिहरूलाई सुधार्ने केही उपायका विषयमा पनि संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना वरिष्ठ पत्रकार, तात्कालीन त्यति बेलाका नेपाल पत्रकार महासङ्घका सभापति, जो सूचनाको हकका लागि अहोरात्र लडिरहने खटिरहने एकजना अभियन्ता पनि हुनुहुन्छ, तारानाथ दाहाल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।